पारी भित्तामा झरना एक नासले सुसाइरहेको छ। वारी डाँडामा बसेर झरनाको प्राकृतिक मनमोहक दृश्य निहालेर मन्त्रमुग्ध हुँदै तस्बिर कैद गर्नेको दैनिक घुइँचो बढ्दै गएको छ तीनधारे झरना क्षेत्रमा, जहाँ घुम्न जानेहरूको संख्यामा उल्लेख्य वृद्धि हुँदै गएपछि पहिला झरना जस्तै सुनसान बनेको काफल डाँडामा अचेल त्यहाँ गएर रमाइरहनेहरूको घुइँचो उत्तिकै छ। काभ्रेपलाञ्चोकको रोची गाउँपालिका वडा नम्बर 2 काफल डाँडामा रहेको तीनधारे झरना पछिल्लो समयमा सबैको रोजाइको केन्द्र बनेको छ। झरना हेर्न र घुम्न त आइयो, तर त्यहाँसम्म त जान सकिँदैन जस्तो छ। यहीँबाट पनि राम्रो देखिने रहेछ। तीनधारे झरना घुम्न पुग्नुभएका पत्रकार रक्तिम लामाले भन्नुभयो, यतैबाट हेरेर फर्किनु पर्ला। झरनाको सुन्दर दृश्य अवलोकन गर्नका लागि वारी डाँडामा निर्माण गरेको रेलिङमा अडिस लगाउँदै उहाँले भन्नुभयो, यहाँको प्राकृतिक सुन्दरताका कारण प्रकृतिमा रम्न चाहनेहरू दैनिक रूपमा यसरी नै त्यो ठाउँमा पुगेर आनन्द लिने गरेका छन्। झरनाको कञ्चन पानीमा पौडी खेल्ने र छङछङ झरिरहेको पानीमा रुझेर आनन्द लिनेहरूको भिड पनि उत्तिकै छ त्यहाँ। काठमाडौँबाट झरना अवलोकन गर्नका लागि काफल डाँडा पुग्नुभएका मिङमा शेर्पाले पर्यटन विकासको सम्भावना बोकेको ठाउँ अति नै मनमोहक लागेको बताउनुभयो। झापा घर भएर काठमाडौँ बस्दै आउनुभएका उहाँले सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत झरनाको बारेमा जानकारी पाएको बताउनुहुँदै त्यहीँ पुग्दा झन थप मोहित बनेको सुनाउनुभयो। तर ठाउँसम्म पुग्नको लागि पर्यटकहरूलाई आउने जाने सडक सुविधामा भने सुधार गर्नुपर्ने देखिएको बताउनुभयो। बालककालदेखि नै सो डाँडामा घाँस दौरा गर्दै आउनुभएका वडा नम्बर 2 का स्थानीय बासिन्दा हिरकाजी बलले ठाउँ रमाइलो भए पनि झरनाको बढी प्रचार भएपछि बल्ल त्यो ठाउँले विकासमा फड्को मार्दै आएको बताउनुभयो। पहिलादेखि प्रख्यात रहेको भुरुङ्गे लेकसम्म मोटर बाटो भएको खण्डमा डाँडापारीबाट समेत घुम्न आउनेहरूको संख्यामा वृद्धि हुने उहाँको भनाइ छ। वडा नम्बर 1 ताङलिङका अर्का स्थानीय बासिन्दा सिंहध्वज थोकरका अनुसार सो ठाउँ फरक खालको अवस्था भएको मौलिक कथन छ। झरना भएको ठाउँमा पहिला शक्तिशाली नाग रहेको पुर्खाहरूले सुनाउने गरेको उहाँले स्मरण गर्नुभयो। पहिला हामी घाँस काट्न आउँदा मान्छे चढेर पात टिप्न मिल्ने खालको ठूला ठूला मुला उम्रेको कुरा सुनाउनु हुँदै उहाँले मुलाको बोट चढेर हामीले पात टिपेर खाने गरेको स्मरण गर्नुभयो। त्यति मात्रै होइन, पहिला सबै ठाउँका नागहरू शनिबार भेला हुने गरेको थियो भन्ने कथन समेत सुनाउने गरेको पुर्खाको भनाइ उद्धृत गर्दै उहाँले भन्नुभयो। जिल्ला सदरमुकामबाट करिब 30 किलोमिटरको दूरीमा रहेको सो ठाउँ प्रचारमा आएसँगै त्यहाँ घुम्ने जानेहरूको संख्यामा वृद्धि हुँदै गएको छ। सो क्रममा झरनाको अवलोकन गर्न पुग्नु भएको नमोबुद्ध नगरपालिकाका प्रमुख कुन्साङ लामा झरना भएको ठाउँमा पुगेपछि छुट्टै आनन्द मिल्ने गरेको अनुभूति भएको बताउनुभयो। सो ठाउँको विकासको लागि अन्तर्पालिकाको समन्वय बैठकबाट विकास र प्रवर्धनका लागि गर्न सकिने सहकार्यमा हातेमालो गर्ने योजना बनाउन अगाडि बढ्ने बताउनुभयो।
राज्यभरमा यो तीनधारे झरना फैलिरहेको छौँ र त्यसमा मैले नमोबुद्धको नगरपालिकाभित्रमा दार्चाबाट तल फलामी साँखुसम्म पिच गर्ने जमर्को गरिरहेको छु। अब फलामी साँखुबाट यतासम्म यो झरनासम्म सबै राजनीतिक दल र प्रदेश सरकारदेखि लिएर हामी स्थानीय सरकारले यो बाटो ल्याउने र यो पवित्र ठाउँलाई अब हाम्रो नेपाल अधिराज्यकै यो झरनाको रूपमा राखेको यो तीनधारे झरनाले हाम्रो काभ्रे जिल्लालाई नै यसले आयस्रोतको रूपमा यो विदेशीदेखि लिएर स्वदेशीको यो हाम्रो पवित्र ठाउँ बन्नेछ भन्ने हाम्रो सबैको कामना र अब नगरपालिका अन्तर नगरपालिकादेखि लिएर हामी सबैलाई सल्लाह गरेर फेरि अर्को एउटा कोसिस गर्न समन्वय समितिसित हामी सरसल्लाह गरेर जाने प्रयत्न गर्दैछौँ।
प्रचारको प्रभाव बढ्दै गएको र यसको महत्त्व पनि फराकिलो बन्दै गएको अवस्थामा अब राष्ट्रिय स्तरको पर्यटकीय क्षेत्र बनाउन पहुँच मार्ग निर्माण गर्ने योजनामा रहेको रोसी गाउँपालिका अध्यक्ष दिनेश लामाले बताउनुभयो। अहिले पालिकाको सीमित स्रोत साधनबाट झरनासम्म जाने मोटर बाटोको स्तरोन्नति गर्ने र माथि डाँडाबाट झरनासम्म जाने बाटो भिरालो र चिप्लो भएको कारण रेलिङ हाल्ने काम भइरहेको उहाँले बताउनुभयो।
लागि हामीले आफ्नो गाउँपालिकाको सीमित स्रोतबाट मात्रै यसको प्रवर्धन सम्बन्धन र विकास गर्न हामीले नसकेकोले हामीले प्रदेश सरकारका आज हामीले 6जना मन्त्रीहरूलाई हामीले आमन्त्रण गरेका छौँ। आज उहाँहरू 4जना मन्त्रीहरू आएर यो झरनाको अवलोकन गर्नुभएको छ। मेरो आग्रह के छ भन्दाखेरि अब प्रदेश सरकारबाट यो एकदमै दुर्लभ झरना, यो एकदमै मनमोहक छ, रमणीय छ, यसलाई चाहिँ अब कसरी विकास गर्न सकिन्छ, यहाँसम्म आउने पहुँच मार्गलाई कसरी सुधार गर्न सकिन्छ, त्यो सुधारको लागि प्रदेश सरकारसँग हामीले एकदमै सहयोगको अपेक्षा गर्दै र सहयोगको विश्वास गर्दै आज हामी यो कार्यक्रम, यो तीनधारे झरना अवलोकन भ्रमण कार्यक्रम हामीले आयोजना गरेका छौँ। र आजको यो कार्यक्रममा जुन मन्त्रीज्यूहरू आइदिनु भयो, व्यस्त समयको बावजुद पनि आइदिनु भएको छ। जिल्लाका सबै हाम्रा जिल्ला समन्वयको प्रमुखदेखि सुरक्षा निकायका सबैजना, प्रमुख जिल्ला अधिकारीका सबैजना आउनु भएको छ। उहाँहरूलाई म एकदमै हृदयदेखि नै एकदम धन्यवाद ज्ञापन गर्दछु कि यो ठाउँको हामीले प्रचार प्रसार गर्न सक्यौँ, सम्वर्धन प्रवर्धन गर्न सक्यौँ भने वास्तवमै एकदम महत्त्वपूर्ण एकदमै यो पर्यटक स्थल बन्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु।
जिल्ला समन्वय समितिका उपप्रमुख रिमबहादुर तामाङले झरनाको अवलोकन गरेपछि झरनासँगै त्यहाँका स्थानीय बासिन्दाको आय स्तरमा पनि वृद्धि हुने खालको योजना बनाउन आवश्यक देखिएको बताउनुभयो। झरनासम्म जाँदा त्यहाँ पुगेका पर्यटकलाई स्थानीय उत्पादनको परिकार खुवाएर आम्दानी लिने र त्यहाँ भएका लालीगुराँस लगायतका जडीबुटीको प्रशोधन गरी उद्योग सञ्चालन मार्फत आम्दानीको स्रोतमा वृद्धि गराउने काममा सरकार लाग्न आवश्यक रहेको बताउनुभयो।
जुन यो लुकेर बसेको जुन प्रकृतिको यो वरदान जो छ, जुन यो नेपालको सरकारले पनि एउटा कृत्रिम बनाऊ भनेर पनि चाह्यो भने पनि अरबौँ खर्च गर्दा पनि सम्भव हुने चिज होइन। त्यसले गर्दाखेरि हामी यो रोसी गाउँपालिका वडा नम्बर 2 मा जुन एउटा तीनधारे झरनाको नामबाट हामी चाहिँ परिचित छौँ, यो झरनामा जुन कि हामी यो अध्ययन अवलोकन गर्न आएर यसलाई पर्यटन प्रवर्धन गर्नुपर्छ र यो लुकेको यो स्थानलाई हामी सबै जिल्ला समन्वय समितिको टिम, जिल्ला प्रशासन कार्यालय र सुरक्षा निकाय र रोसी गाउँपालिकाको आयोजना जुन भइरहेको यो कार्यक्रममा सबै गाउँपालिका लगायत सबै मिलेर हामी सबैको अवनत्व गरेर यो ठाउँलाई छिटोभन्दा छिटो पर्यटनलाई प्रवर्धन गरेर यो ठाउँलाई हामी एकदम चाहिँ आयमूलक र यो प्रवर्धनमा उत्पादन प्रवर्धन गर्ने जोड दिएर यो ठाउँलाई चाहिँ सबैलाई चाहिँ हामी सबल बनाउन लाग्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास छ।
उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारले झरना क्षेत्रमा पुगेर मुलुकले समृद्धि, आर्थिक विकास र जीवनस्तरमा सुधार ल्याउन तीनधारे झरनाको पर्यटकीय विकास गर्न प्रचुर मात्रामा रहेको पाएको कारण विकासको लागि सहयोग गर्न प्रतिबद्धता व्यक्त गर्नुभयो। खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले तीनधारे झरना काभ्रे जिल्लाकै सम्पत्तिको रूपमा स्थापित भएको बताउनुभयो। त्यसको लागि यस क्षेत्रको अझ थप विकास गर्न सबै राजनीतिक दल र सामाजिक व्यक्तित्वहरू हातेमालो गरेर विकासको काममा लाग्न आवश्यक रहेको बताउनुभयो। दाप्चादेखि फलामे साँगु र फलामे साँगुदेखि काफल डाँडा तीनधारे झरनासम्म गरी दुई खण्डमा पक्की सडक निर्माणका लागि केही वर्षभित्रमा नै पूर्णता दिन आफू लाग्ने उहाँको भनाइ छ।
भनेर आज हामी यो एउटा सानो कार्यक्रम राखेको छौँ। जुनले यो बागमती प्रदेश सरकारले गर्नुपर्ने यो पर्यटन मन्त्रालय अन्तर्गत परेको यो झरनालाई अझै यसलाई व्यवस्थित गराउने हामी प्रयत्नरत छौँ। त्यति मात्र होइन, यो दाप्चादेखि यहाँसम्म आउने मोटर बाटोलाई कुन विधिबाट सकिन्छ पनि हामी पिच गराउँछौँ, नभए के
बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका वडा नम्बर 2 मा रहेको पर्यटकीय क्षेत्र तीनधारे झरनाको विकासको लागि प्रदेश सरकार सहयोग गर्न तयार रहेको बताउनु भएको छ। उहाँले तीनधारे झरना पर्यटकीय दृष्टिकोणले प्राकृतिक सुन्दरता र कृषिको लागि महत्त्वपूर्ण क्षेत्र रहेको पाएकोले सरकारले सकेको सहयोग गर्न तयार रहेको बताउनु भएको छ।
यो समस्या छ र बाटो त्यहाँसम्म ब्रिजसम्म ल्याएको छ, त्यहाँसम्म ल्याएर त्यसपछि चाहिँ अब टुरिज्मलाई ल्याएर हेराउनै नै पर्छ, किनभने हाम्रो वाकिङ डिस्टेन्सहरू हुनुपर्छ, यसलाई महत्त्व हुन्छ। त्यसले गर्दाखेरि वाकिङ दृष्टिकोण के अरे अब डिस्टेन्स भयो भने अलिकति मान्छेलाई हेर्ने र यो टुरिज्मलाई विकास गर्न महत्त्व हुन्छ। हाम्रो धेरै ठाउँ गाडी घोडाको मात्रै हुँदैन, गाडी तल जुन चाहिँ स्टेसन छ त्यो स्टेसन ठिक छ।
पर्यटकको संख्यामा वृद्धि भएसँगै काफल डाँडामा स्थानीयले घरबास समेत सञ्चालनमा ल्याएको छ भने स्थानीय बासिन्दाले त्यही उत्पादन भएको कृषिजन्य वस्तु बिक्री गरेर आम्दानी समेत लिँदै आएका छन्। गाउँपालिकाले पनि झरनाको विकाससँगै नागरिकको जीवनस्तरमा सुधार ल्याउन वडा नम्बर 2 को आयोजना तथा गाउँपालिकाको समन्वयमा मनमोहक एवं प्रसिद्ध पर्यटकीय स्थल तीनधारे झरनाको प्रवर्धन तथा विकासको लागि अवलोकन भ्रमण कार्यक्रम आयोजना गरी विकास प्रवर्धनमा जोड दिएको छ। 2028 सालमा तत्कालीन नेपाल पर्यटन विभागमा सूचीकृत भएको झरना यसअघि ओझेलमा थियो। कोरोना कहरको बीचमा मानिसहरू घुम्न जाने गरेपछि एकाएक चर्चामा आएको हो।